काइला
को हो?
नेताजी आउनुहुन्छ। नमस्कार नेताजी। नमस्कार नेताजी, बसेर केही कुरा गरौँ न। हुन्छ हुन्छ, खाँदा बस। सुन त काइला, काइला एक गिलास पानी लिएर आऊ त।
हजुर हजुर। अँ।
नेताजी आउनुहुन्थेन, धेरै वर्षपछि पाल्नुभयो, के कामले आउनुभएको कुन्नी? अब देशमा चुनाव आउँदैछ, त्यहीँबाट त होला नि। अब के गर्छस्, अब देशको परिस्थिति अनुसार चुनावमा जानै पर्यो। पहिला नि तैँले मलाई चुनाव दिएर जिताएकै होस्, अहिले नै चुनाव दिएर जिताइस् भने त मैले केही हेरौँला। मैले सुनेअनुसार तेरो ठुलो छोराले मेट्रिक पास गरेको छ अरे। अब मैले चुनाव जितेँ भने तेरो ठुलो छोरालाई मैले ठुलै पदमा घुसाउँछु, एनजिओमा घुसाउँछु। अब यस्तै छ क्या गर्छस्, चुनाव जिताउने पर्यो मलाई। यस्तै हो। पोहोर हजुरहरूले ठिकै पार्नु भएको हो। पोहोर तपाईँले धेरै काम गर्छु भनेर हामीलाई ठिकै पार्न हो। अब तपाईँले नमस्कार गर्दा त नमस्कार फर्काउनुहुन्न। बर्तुनी मलाई गोठामा पालेको गोरु र भैँसीको बर्तुनी विश्वास लाग्छ, तर तपाईँ नेताहरूको विश्वास चाहिँ मलाई पटक्कै लाग्दैन। नेता साहब, पिर नगर्न काइँला, तँलाई मैले पोहोर त्यस्तो समस्या थिएँ के गर्छस्, तँ नेपाल छोड्दा तैँले मलाई नमस्कार गरेको त मैले देखेकै हुँ, तर तँलाई मैले नचिने जस्तो मानेर मैले गइनँ। के गर्छस्, ठुलो ठालो मान्छेले अलिक गर्न गाह्रो हुँदो रहेछ। अब मैले तँलाई गर्छु, केही न केही गर्छु। अब तैँले तेरो गोठाका भैँसी जस्ता कुरा नगर, छोडे खुरुको आइएनजी र एनजिओ बनाउँछु अब मैले खुरुको लाएर, बुझिस्?
यी नेताहरूले त सधैँ ठिक्क पार्नुहुन्छ। तपाईँहरू आएर हामीले सधैँ आश्वासन दिने काम नगर्नुहोस्। तपाईँका तिनी झुटा घोषणा पत्रमा हामीलाई नजोस्नुहोस् र मेरो छोरालाई आइएनजिओ एनजिओमा घुसाउनु पनि परेको छैन। मेरो छोरो मेहनत र पौरख गर्छ, तर म तपाईँको त्यो कालो करतुत अनुहार हेर्न तयार छैन। बुझ्नुभयो नेता साहब? नजङ्गेन काइला, तँलाई बर्तुनी घरयासी समस्या सञ्चालन गर्न केही समस्या परेको छ भने तँलाई मैले केही सहयोग गर्छु। नआत्ति बाबु, ला त काइला। वाह नेताहरू, तपाईँहरूको कारणले गर्दा आज न यो देशमा विकास भएको छ। यो भ्रष्टाचार गरेको धन मलाई चाहिँदैन नेता साहब। ल्याउनुहोस् तपाईँको पैसा, मलाई चाहिँदैन, ल्याउनुहोस्। हेर काइला, कुन दिन म पनि काम लागुला, केही काम पर्यो भनेर मलाई सोध्ने प्रयास नगर्नु तैँले। यस्ता बाँदरहरूलाई, त जस्ता बाँदरलाई हेर्छु मैले। जाऊ जाऊ, तिमी यहाँ आउनु पनि परेको छैन। मेरो आँगनको मूल्य घट्छ तिमी आयौ भने। तिमी आउनुभन्दा मैले भुसिया कुकुर पाल्छु। बुझ्यौ नेताहरू, तिमीहरूले भ्रष्टाचार गरेर कमाएको धन चाहिँदैन मलाई। जाऊ तिमी।